साम्पाङको धेरै ट्रोल भयो। उहाँ चाहिँ धरानका मेयर हुनुहुन्छ, देशको माटोको लागि उहाँले काम गर्नुभएको थियो। उहाँ जस्तो मान्छे मन्त्री प्रधानमन्त्री बन्न काठमाडौँ आउनुभएको थियो। त्यो टाइममा विभिन्न सामाजिक सञ्जालमा उहाँको मजाक उडाइयो। माटोको लागि काम गर्ने मान्छेहरू यो सरकारमा परेनन्। किन परेनन्? हामी त ट्रोल गर्छौँ, मजाक उडाउँछौँ, हाँस्छौँ, तर हाँसिरहँदा त्यसको गम्भीरता बुझ्दैनौँ, त्यसको संवेदनशीलता बुझ्दैनौँ, त्यो विषयहरू बुझ्दैनौँ। म हर्कजीलाई भन्न चाहन्छु, धरानका मेयर हुनुहुन्छ हर्कजी, तपाईँ पार्टी खोल्नुभन्दा आइएनजिओहरूमा यदि तपाईँ काम गरेको भए, तपाईँको त्योमा सदस्यता भएको भए सायद तपाईँ आज सरकारमा हटाउनुहुन्थ्यो होला। यो देश आइएनजिओहरूले चलाइरहेको अवस्था छ, बडो सङ्कटमा छ। तपाईँहरूलाई के लागिरहेको छ? सबै कुरा सामान्य छ यो देशमा, जे कुरा आँखाले देखिरहेका छौँ त्यस्तो नहुन पनि सक्छ। यो देशमा अहिले विभिन्न शक्तिहरू सक्रिय छन्, यति सक्रिय छन् कि, यति सक्रिय छन् कि यहाँ तपाईँ हामी चाह्यो भने पुरै परिवार सहित गायब गरिदिन सक्छ। तपाईँ यतिले बुझ्नुहोस्, यतिले मात्रै बुझ्नुहोस्, यहाँ पानी बाँड्नेहरू मन्त्री बाँडिरहेका छन्। आज यो देश कतातिर गइरहेको छ तपाईँहरू सायद कल्पनै गर्नुभएको छैन। अब यो बोलिरहँदा यो पत्रकारलाई कुनै पार्टीले चलायो कि, दिवाकर पनि कुनै पार्टीको झोले भयो कि भन्न बेर छैन। कुरा देशको गम्भीरतापूर्वक भन्न चाहन्छु। मेरो सुरक्षाको ग्यारेन्टी लियोस्, मलाई सुरक्षित राखियोस् भने म केही प्रमाणहरू दिन्छु। समय आउँदैछ, प्रमाणहरू दिन्छु र सप्रमाण बोलिरहेको छु। म तपाईँलाई देखाउँछु कसरी विभिन्न दूतावासहरू राति 12 बजे सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको निवासमा छिर्छन्। त्यो गाडीमा को को थिए? त्यहाँ त सीसीटीभी क्यामेरा छ नि, त्यो सीसीटीभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो र त्यो दूतावासको गाडीमा को बसिरहेका थिए? यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुनुहुन्छ त्यो सामान्य त कुरा होइन यो। प्लिज अनुरोध छ हात जोडेर सबैलाई, चाहे यो देशको नागरिक जोसुकै हुनसक्छ, सबैलाई अनुरोध छ, कुरा देशको आएको छ, तपाईँ हामी एक हुनैपर्छ, सम्पूर्ण नेपाली एक हुनुपर्छ, होइन भने देश अन्यलतामा गइहाल्छ। र प्लानहरू यसरी छैन, plan A, plan B, plan C हुनसक्छ। प्लान ए मात्रै भएको हो कि यो देशमा, बी र सी बाँकी नै छ कि? बडो गम्भीर सङ्कट छ। अब भइ के रहेछ भने नेपाली नेपालीमै जुधाइदिने, जुधाइदिएपछि अब नेपालीले नै भन्छन् होइन होइन हाम्रो देशको पुलिस प्रशासन सेना हुँदैन, बाहिरको सेना आउनु पर्यो र यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय सेनाहरू ल्यान्ड हुन्छ। गौतम बुद्ध जन्मिएको स्थल नेपाल, सीता माताको जन्मस्थल नेपाल, विभिन्न जात धर्म संस्कृति बोकेका हामी नेपालीहरू कहिले पनि कुनै किसिमको जातीय द्वन्द्वमा फसिनौँ, धार्मिक द्वन्द्वमा फसिनौँ। तर अहिले सानोतिनो कुराले पनि फसाइदिन्छ। म रहे पनि म नरहे पनि एउटा कुरा चाहिँ याद राख्नुहोला, कम्तीमा मेरो आत्माले यति चाहिँ भन्छ, यो देश सङ्कटमा आउँदा मैले आफ्नो धर्म छोडिनँ, मैले आफ्नो कर्म छोडिनँ र मेरो पत्रकारिता मात्रै मेरो होइन, हाम्रो पत्रकारिता देशको लागि भयो। यो कुरामा गर्व गर्नेछु अन्तिम साससम्म, बाँचुन्जेल यो कुरामा गर्व गर्नेछु।